ओके, मोबाइल लक भएछ अरे। हजुर, ओके, तपाईँहरू सबैजनाको लागि thank you once again सबैजनालाई। ताली चाहिँ बजाउन सक्नुहुन्छ, ताली बजायो भने चाहिँ थाहा छ नि, जति ताली बजायो त्यति हेल्दी हुन्छ अरे मान्छे। यो गीत चाहिँ चलचित्र मुभी मुसाराबाट रहेको छ। यसको सर्जक आदरणीय कृष्ण कुमार दाई हुनुहुन्छ, उहाँलाई पनि मैले यसै स्टेजबाट सम्झिन चाहेँ। यो चाहिँ फिल्मी सङ भएर अलिकति फिल्मी छ। दर्शकवृन्द, यो गीत चाहिँ खासमा डुएट सङ हो। मैले यति बेला गोविन्द गुरुङ दाईलाई पनि सम्झिरहेको छु। र मोल्स्यो भनेको पक्कै पनि थाहा छ तपाईँहरूलाई, सोल्टिनी, सोल्टिनीले दिएको सुपारी खान्न भन्थ्यो अरे सोल्टीले। ताली चाहिँ बजाउनुहोस् न।
लसुन पिउने सिलौटा त, लसुन पिउने सिलौटा त, आगो बाली ओदन।
सुन।
लसुन पिउने सिलौटा त, आगो बाली ओदन। सोल्टिनीको आशै नगर, सोल्टिनीको आशै नगर, तिम्रो खेर जाला जौवन। सुपारी खान म त सोल्टीले दिएको, सुपारी खान म त सोल्टीले दिएको। भेडी गोठको चौघेरोमा, भेडी गोठको चौघेरोमा पिरती लाएको। सुपारी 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 खान म त सोल्टीले दिएको, सोल्टीले दिएको।
Thank you. पहिला सुन्नुभएको थियो र यो गीत? सुन्नुभएको थिएन? कस्तो लाग्यो भनिदिनुहोस् न त एकचोटि। Thank you so much. Thank you once मोरको लागि पनि।
अफकोर्स सबैजना हामी एकदमै बिजी छौँ यहाँ होइन, बिजी भएर पनि तपाईँहरू यसरी आइदिनु भएको छ। थोरै भए पनि आजको यो साँझ चाहिँ स्पेसली सिन्जो म्युजिकल नाइट्स 2018 लाई चाहिँ एकदमै धेरै मेमोरेबल बनाउनु पर्छ भन्ने सबैजनाको एउटा सोचाइ छ। सो let's dance, सबैजना आउनुहोस्, रमाइलो गर्नुहोस्, स्टेजमा मसँग स्टेज सेयर पनि गर्नु सक्नुहुन्छ। र अबको मेरो नेक्स्ट सङ चाहिँ मलाई अलिकति बढी माया नै गरिदिनु भएको सङ छ।
लौ न यो मन घायल बनायो।
कतिजनाले सुन्नु भएको छ? सुन्नु भएको छ कि छैन? यो पनि सुन्नु भएको छैन? नसुने पनि सुनेको छ भनिदिनुहोस् न, खुसी लाग्छ। ओके, अब चाहिँ गीतबाटै है, म ट्र्याकमै गाउँछु, ट्र्याक प्ले गरिदिनुहोस् प्लिज।
कसो गरौँ अब मैले, लाने हो कि पराइले।
नाच्न आउँदा पनि हुन्छ, आउनुहोस् न स्टेजमा, म एक्लै भएँ यहाँ। को हुनुहुन्छ त्यहाँ? आउनुहोस्। नाच्न आउँदा हुन्छ। आदरणीय दर्शकवृन्द, यो गीतको सर्जक चाहिँ आदरणीय दाइ आशबहादुर गुरुङ र जयकुमार परियारजी हुनुहुन्छ। म उहाँहरूलाई यसै स्टेजबाट सम्झन चाहन्छु।
सबैजनालाई मलाई थाहा छ मैले आफूले सकेको जति, आफूले चाहेको जति पर्फर्मेन्स दिन सकिरहेको छैन, किनभने तपाईँहरूलाई थाहा छ विदेशी लाइफ कस्तो हुन्छ भनेर। मैले अघि नै पनि भने, since I been in New Zealand स्टडीको लागि जाँदादेखि नै मैले टोटली रियाज जति छोडेँ होइन। सो यो नाइटलाई चाहिँ एकदमै धेरै धन्यवाद, स्पेसली सिन्जोलाई धेरै धेरै धन्यवाद, मलाई यसरी स्टेजमा ल्याएर फेरि पनि मेरो आदरणीय दर्शकहरूको अगाडि चाहिँ यसरी अपडेट हुने मौका दिनुभएकोमा। मैले एकदमै मिस गरिरहेको थिएँ यो स्टेज, यो अडियन्सलाई, स्पेसली माइक, स्टेज अनि audience. I was really missing it and मलाई चाहिँ अब फेरि पनि एउटा इनर्जी आइरहेछ। फेरि अबको केही समय चाहिँ म होल्ड गर्न सक्छु and then again I'll be come back होइन। अबको अर्को एउटा गीत छ, यो गीत चाहिँ नसुने पनि सुनेछ भनिदिनुहोस् है प्लिज।
मलाई नाचो नाचो लाग्यो, मलाई हाँसो हाँसो लाग्यो।
वाउ।
मेरो चङ्गा झैँ भयो तन, आज जुरेली चरी झैँ उड्यो मेरो मन।
Thank you. अब चाहिँ यो गीत तपाईँहरूको लागि, यो चाहिँ मेरो लास्ट पर्फर्मेन्स। फेरि पनि टाइम रह्यो भने फेरि पनि आउला, गाउँला। अझै दुर्गेशजीको पर्फर्मेन्स छ अनि आदरणीय हाम्रो अरू साथीहरूको पर्फर्मेन्स पनि छ, उहाँहरूको पर्फर्मेन्स हेर्नुहोस्, इन्जोय गर्नुहोस् र स्पेसली आजको यो नाइट चाहिँ मेमोरेबल बनाउनुहोस् है सबैजना। हुन्छ कि हुँदैन? नाच्न आउनुहोस् न त स्टेजमा, कोही त कोही पनि आउनु भएन। ओके, अब लास्ट ट्र्याक प्ले गरिदिनुहोस् प्लिज, मलाई नाचु नाचु लाग्यो। यसमा चाहिँ म आफै एज अ एक्ट्रेसको रूपमा पनि आएको थिएँ। So yeah, thank you so much. Track play गरिदिनुहोस् प्लिज। यो सङ चाहिँ अलिकति फास्ट खालको छ, त्यही भएर स्टेजमा गाउँदाखेरि चाहिँ अलिकति बढी नर्भसनेस हुन्छ मलाई चाहिँ। फेरि रि गरिदिनुहोस् प्लिज, स्टार्टिङदेखि रि गरिदिनुहोस्। ओके, ननाचे पनि ताली बजाइदिनुहोस् है, नाच्यो भने झन् म एकदमै खुसी हुन्छु। अघि नै एउटा यतापट्टिको हाम्रो ब्युटिफुल लेडिजहरूको ग्रुप थियो, उहाँहरूलाई धेरै धन्यवाद।
मलाई नाचो नाचो लाग्यो, मलाई हाँसो हाँसो लाग्यो, मलाई नाचो नाचो लाग्यो, मलाई हाँसो हाँसो लाग्यो, मेरो चङ्गा झैँ भयो तन, मेरो चङ्गा झैँ भयो तन, आज जुरेली चरी झैँ उड्यो मेरो मन, आज जुरेली चरी झैँ उड्यो मेरो मन, आज जुरेली चरी झैँ उड्यो मेरो मन, मलाई नाचो नाचो लाग्यो, मलाई हाँसो हाँसो लाग्यो।
आदरणीय दर्शकवृन्द, यो गीतको सर्जक पनि आदरणीय दाई कृष्ण कुमार गुरुङजी हुनुहुन्छ। मैले उहाँलाई यसै स्टेजबाट सम्झिन चाहेँ।
कहिले हिमाल पारी पुग्छ, कहिले बादल भित्र, कहिले खोला जस्तै कहिले फुलसँगै हाँसिदिन्छ मेरो मन। कहिले हिमाल पारी पुग्छ, कहिले बादल भित्र, कहिले खोला जस्तै।
Much.